हेरेर, पिँढीमा बसेर मेरै बाटो हेरेर, मेरी आमा रुँदी हुन् मलाई सम्झेर। नमस्कार, म लोकगायक बुद्धि कृष्ण लामिछानेको। तपाईंहरू अहिले सुन्दै हुनुहुन्छ हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्ते, नमस्कार अनि हार्दिक स्वागत तथा न्यानो लोक सांगीतिक अभिवादन। आदरणीय श्रोतामन, तपाईँ यति बेला सुन्दै रहनु भएको छ, सुनिरहनु भएको छ रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जको प्रस्तुति कार्यक्रम लोककोसेली। लोककोसेलीको साथमा उपस्थित छु डबेन तामाङ अनि प्रविधिबाट मलाई यो बेला सिराज महत अनि छेत्रीको साथ मिलिरहेको छ। खानाको मिठास धुनसँगै बोलिरहनु भएको छ। ती गाउँघरतिर आफ्नै काम कार्यतिर व्यस्त रहिरहनु भएको छ। रेडियोलाई ठूलो बनाउँदै सुन्दै रहनु भएको छ, सुनिरहनु भएको छ। तपाईँ यति बेला हामीलाई रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो, म डबेन तामाङ रहेको छु र प्रविधि पाटोमा मलाई साथ दिइरहनु भएको छ। प्रविधि पाटोमा रहेर मलाई सिराज महतको साथ मिलिरहेको छ, होइन? र त्यसै गरी चाहिँ यति बेला तपाईँले हामीलाई खानाको मिठास धुनसँगै बोल्दै, उकाली ओह्राली गर्दै, भन्ज्याङ चौतारी गर्दै, आफ्नै काम कार्य गर्दै, रेडियोलाई ठूलो बनाउँदै सुन्दै रहनु भएको छ, सुनिरहनु भएको छ। ती गाउँ बस्तीतिर आफ्नै काम कार्यतिर व्यस्त रहिरहनु भएको छ, होइन? आफ्नै मेलापाततिर व्यस्त भइरहनु भएको छ, रेडियोलाई ठूलो बनाउँदै सुन्दै आइरहनु भएको छ, सुनिरहनु भएको छ। यो समयमा विशेष त गरी त रामेछाप जिल्ला, रामेछाप जिल्लाका आसपास ओखलढुङ्गा, सोलुखुम्बु, सिन्धुली, सिन्धुपाल्चोक, दोलखा, काभ्रे, उदयपुर लगायत विभिन्न क्षेत्रबाट हामीलाई एकैसाथ सुन्दै आइरहनु भएको छ अथवा सुनिरहनु भएको छ। फ्रिक्वेन्सी हजुरको 102.1 मेगाहर्ज मार्फत, होइन, मैले भनिसकेको छु, 18वटा भन्दा धेरैवटा जिल्लाका भूभागबाट पनि हामीलाई सुन्दै आइरहनु भएको छ अथवा सुनिरहनु भएको छ। म आवाज मैले अघि नै भने डबेन तामाङ तपाईँकै सारथी अनि प्रविधिमा मलाई सिराज महतको सदैव साथ मिलिरहेको छ। यो बेला हामीलाई तपाईँले फ्रिक्वेन्सी हजुरको रेडियो 102.1 मेगाहर्जबाट सँगसँगै हामीलाई वेबसाइट मार्फत www.hajurkoradio.org.np, हाम्रो पात्रो मोबाइलको एप्लिकेसन हजुरको एपबाट पनि एकैसाथ श्रवण गर्दै आइरहनु भएको छ। त्यसै गरी हजुरको रेडियो 102.1 मेगाहर्जबाट फेसबुक पेजमा पनि हामी जोडिएका छौँ है। फेसबुक पेजमा अडियो लाइभ तपाईँले श्रवण गर्न सक्नुहुनेछ। अडियो लाइभमा कमेन्ट सँगसँगै लाइभ सेयर गरेर साथ दिनुहोला भन्छु। आज विशेष गरी मंगलबारे श्रृङ्खला साताको तेस्रो दिन, होइन? आजको दिनमा हामी नयाँ नयाँ श्रोता साथीहरूसँग कुराकानी गर्नेछौँ अथवा भलाकुसारी गर्नेछौँ। तपाईँ हामीलाई टेलिफोन गर्ने नम्बर 048400026 अथवा 048400026मा फोन डायल गरिदिनुहोला। 048400026मा फोन डायल गर्नुहोला भन्छु। एसएमएस गर्नका लागि HKR एक स्पेस अनि L र K अनि एक स्पेस तपाईँको नाम ठेगाना सहित 31001मा एसएमएस गर्नुहोला। फेरि पनि एसएमएस गर्ने तरिका HKR एक स्पेस L र K, मतलब L र K भनेको चाहिँ लोकेशलीको छोटकरीमा है। फेरि एक स्पेस अनि तपाईँको नाम ठेगाना सहित 31001 पुरानो पुरानो साथीहरूले एसएमएस गर्न सक्नुहुनेछ। HKR लेख्नुहोला हजुरको रेडियोको छोटकरीमा, HKR अनि एउटा खाली ठाउँ अनि L र K, फेरि एउटा खाली ठाउँ अनि तपाईँको नाम, तपाईँको ठेगाना, आफन्तजन साथी सङ्गीलाई सम्झँदै 31001 मा एसएमएस गर्न भने नबिर्सनुहोला। यो बेला मिठो लोकदोहोरी भाका पृष्ठभूमिमा राख्ने बेला भइसकेको छ। तपाईँको माझमा हामी मिठो लोकदोहोरी भाका नै राख्नेछौँ। तपाईँ भने हामीलाई टेलिफोन गर्ने मैले नम्बर पनि भनिसकेको छु, एसएमएस गर्ने नम्बर पनि मैले भनिसकेकै छु है। यति बेला तपाईँको माझमा मिठो लोकदोहोरी भाका, लोकदोहोरी भाका पश्चात हामी तपाईँकै टेलिफोन, भएर एसएमएस, कमेन्टहरू सबै वाचन गर्न लाउने नै छु। फेसबुक अडियो लाइभमा सुन्ने श्रोता मण्डलीले लाइभ सेयर सँगसँगै कमेन्ट भने गर्न नबिर्सनुहोला भन्छु। यति बेला भने शान्तिसी परिवार अनि त्यसै गरी साथीहरूका आवाजमा रहेको मिठो लोकदोहोरी भाका रहेको छ। मिठो लोकदोहोरी भाका आँसु बराबर बरार भन्ने लोकदोहोरी भाका रहेछ, तपाईँको माझमा राख्न चाहन्छु। त्यस पश्चात आउने नै छु। रेडियो सुन्दै फोन डायल एसएमएस गर्दै गर्नुहोला है त।
लैजान्छु भन्छ साउले हलगोरु फुकाएर। क्यारी बाँचौ सुन माया सधैँ शिर झुकाएर नरौ धरा ए प्यारी नरौ धरा छिटै आउँछु।
तपाईँको माझमा एकदमै मिठो चाहिँ लोकदोहोरी भाका राखे होइन, एकदम मिठो लोकदोहोरी भाका तपाईँको माझमा राखेँ। त्यस पश्चात हामी तपाईँकै टेलिफोनमा आएर एसएमएस अनि कमेन्टहरू वाचन गर्नलाई उपस्थित भइसकेको छु। रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हो हजुरको रेडियो 102.1 मेगाहर्जको प्रस्तुति कार्यक्रम लोककोसेली सुन्दै आइरहनु भएको छ, सुनिरहनु भएको छ। आवाजमा छु डबेन तामाङ, प्रविधिबाट मलाई सिराज महतको साथ मिलिरहेको छ। यो बेला खानाको मिठास धुन अनि आफ्नै काम कार्यतिर व्यस्त रहँदै रेडियोलाई ठुलो बनाउँदै सुन्दै रहनु भएको छ होला अथवा सुनिरहनु भएको छ होला। यति बेला टेलिफोन लाइनको संवादलाई पनि हामी जोडिहाल्नेछौँ। सँगसँगै तपाईँको मायाहरू एसएमएस अनि कमेन्टलाई पनि हामी वाचन गर्ने नै छु। विशेष गरी बर्खा मासको समयमा हुनुहुन्छ, साउनको बेला होइन, यो बेला चाहिँ कति साथीहरू भनौँ न एकदम फुर्सदमा रहनु भएको छ होला है, घरैमा बस्दै रेडियोलाई ठुलो बनाउँदै सुन्दै रहनु भएको छ होला अनि सुनिरहनु भएको छ होला भनेर आशा अपेक्षा लिइरहेको छु। टिकटक लाइभ हजुरको रेडियो 102.1 मेगाहर्जको फेसबुक पेजको अडियो लाइभ सँगसँगै टिकटक लाइभमा आरजे चाहिँ डबेन तामाङलाई सर्च गरेर पनि यति बेला हामीलाई टिकटक लाइभमा पनि हेर्दै हुनुहुन्छ। जति पनि साथीहरूले कमेन्ट गर्नुहोला भन्छु। टिकटक लाइभ पनि हामी भर्खरै जोडिरहेको छौँ, आरजे डबेन तामाङलाई सर्च गरेर हेर्न नबिर्सनु होला भन्छु। टेलिफोन लाइनको संवादलाई जोडौँ है भन्नुहुन्छ सिराजीलाई। हुन्छ, नमस्कार हजुर।
नमस्कार हजुर।
नमस्कार हजुर।
हजुर हजुर, नमस्कार, सुन्नुभयो मेरो आवाज?
नमस्कार, को बोल्दै हुनुहुन्छ, कुन ठाउँबाट?
हजुर, म मन्थलीबाट रोशनी।
रोशनी रजन मगर है।
हजुर। हजुर हजुर।
कता हुनुहुन्छ पछिल्लो समय, मन्थली या तपाईँ मन्थलीभन्दा अन्त्य हुनुहुन्छ?
हजुर, म घरबाट चाहिँ अन्त्य हो, मन्थलीबाट चाहिँ अन्त्य गएको छैन।
मन्थलीबाट चाहिँ अन्त्य जानुभएको छैन?
छैन छैन।
अनि के छ अरू खबर?
अरू खबर सबै ठिकै छ, हजुरको सुनाउनुहोस् के छ?
हाम्रो पनि ठिकठाक छ भन्नुपर्छ, राम्रो छ, रमाइलो छ। जे होस्, रेडियोलाई सुन्नुहुन्छ है रजनीजीले?
टाइम मिलेसम्म सुनिन्छ मजाले।
के कति कामले आउँदैन हुन्छ मन्थली?
हजुर।
के कति कामले?
काम अब बिना काम त्यत्तिकै हिँडिन्न होइन, कामैले भन्नु।
कामले नै हो कि मायालुसँग भेटघाटै प्रोग्राम हो?
हजुर हजुर। नै नै, त्यस्तो होइन।
त्यसको लागि सपिङ?
नै, त्यो पनि होइन, हस्पिटलमा थोरै काम थियो, बहिनीको चस्माको पावर फाल्नुपर्ने भइरहेको थियो खासमा।
ए लौ है, एकदम ख्याल गर्नु होला भन्छ होइन।
हजुर हजुर।
ल हुन्छ, अनि मन्थलीमै हो कि आज फर्किनुहुन्छ? नभए हाम्रो रामेछाप डाँडातिर निस्किनु कारण यसो भेटघाट गरौँ हजुरसँग नि
हस्, हुन्छ, म पकेट हालेर लिएर आउँछु नि है।
है। ल आउँछु भने भर चाहिँ नपारिदिनु ल।
गर्नु भर नपर्ने रे क्या।
त्यही त। ल हुन्छ, कार्यक्रममा सहभागी हुनुभएको छ। अलिकति टेलिफोनमा समस्या भएको हो कि जस्तो कता कता महसुस भयो होइन, बोल्नलाई अलिकति असहज भयो।
हजुर।
अरू खबर त ठिकठाक होला नि
एकदम मेरो खबर बेठिक हुन थाल्यो भने त सबैको बेठिक हुन्छ भनेर भन्न मिल्दैन।
है? त्यही त बिचरा। खाना त खानुभयो नि?
सरी, म बिचरा चाहिँ होइन है।
ए त्यसो पो। ल
खाना बाँकी छ अब खाने एकछिनमा। हजुरले खानुभयो कि नै?
ए ल हजुर, मेरो खाना भइसक्यो भन्नुपर्छ है। खाना खाइवरी तपाईँहरूसँगै छु आज। जे भए नि तपाईँहरूसँग रम्ने रमाउने प्रयत्न छु। आज विशेष गरी नयाँ नयाँ श्रोताहरूसँग बोल्ने समय रहेको छ। कति भयो तपाईँसँग मेरो कुराकानी नभएको?
भयो होला एक हप्ताभन्दा बढी।
एक हप्ताभन्दा बढी त भए जस्तो त लाग्दैन मलाई है।
मेबी त्यस्तै लागिरहेछ। मलाई पनि थाहा छैन हौ कहिले हो कुरा भएको भनेर।
त्यही त, भर्खर भर्खरै कुरा भए जस्तो।
टाइम मिले टक्क फोन गरिहालिन्छ, अनि टाइम मिलेन भने ठिकै हुन्छ।
ओहो, कुरो त्यसो आयो है।
कुरो त्यस्तो हो नि त, टाइम मिलेको बेलामा फोन गरिन्छ।
ल हुन्छ, कतिको गर्मी छ मन्थलीतिर भनेर सोध्न बिर्सेछु।
के भन्नुभयो?
कतिको गर्मी छ मन्थलीतिर भनेर सोध्न बिर्सेछु भनेको
गर्मीको त कुरै नगरौँ न, तराईलाई खेलाइदिन्छ त मन्थलीले।
है। ल हुन्छ, कार्यक्रममा सहभागी हुनुभएको छ। अरू केही भन्न मन लाग्छ?
के भन्नु मन लागेको छैन।
ल त्यसो भए साथी सङ्गी सम्झनुहोस् अथवा भाका गाउनुहुन्छ भने गाइदिनुहोस् होइन।
होइन, नगाम आज चाहिँ है।
ल
अहिले एकछिन अब भाका गाइरहेको नानी के भयो भनेर सोध्न बेर लाउन्न।
ए ल हुन्छ, सम्झिनुहोस्।
फर्स्ट अफ अल मेरो मम्मी बाबाको लागि, यहाँ हजुरको लागि, त्यसपछि मित्रको लागि, यहाँ रहेको बेटी बहिनी पवित्रा रजन र मल्लिका श्रेष्ठको लागि र जति पनि मित्रहरूले रोशनी रजन मगर भनेर चिन्नुहुन्छ, मेरो भोइसबाट सेट परिचित हुनुहुन्छ, माया गर्नुहुन्छ, सम्झिनुहुन्छ। सम्पूर्णलाई सम्झिरहेको छु, बिर्सेको छुइनँ, माया मारेको छुइनँ भन्दै भन्दै अब चाहिँ गीत डेडिकेट गर्न चाहन्छु है हजुर।
हुन्छ, नमस्ते। टेलिफोन लाइनमा हुनुहुन्थ्यो रोशनी रजन मगरजी, टेलिफोन लाइनबाट बाहिरिसक्नु भएको छ। कार्यक्रम यति बेला सुन्दै रहनु भएको छ। बिहानी पखको कार्यक्रम हो खानाको मिठास, धुनसँगै त तपाईँ भुलिरहनु भएको छ। ती गाउँ बस्तीतिर मेलापात गर्दै, उकाली ओह्राली गर्दै, लेखबेसी गर्दै ती भिर पाखामा गुन्जायमान हुने भाकाहरूसँग हामी रम्नेछौँ, रमाउनेछौँ होइन। यसरी नै हामी दैनिक रूपमा अगाडि बढ्ने क्रमहरू जारी नै छ है। टेलिफोन लाइनको संवादलाई हामी जोड्नेछौँ। यति बेला टिकटक लाइभ, हजुरको टिकटक लाइभमा तपाईँले आरजे डबिन तामाङलाई सर्च गरेर चाहिँ सुन्न सक्नुहुनेछ। हजुरको रेडियो 102.1 मेगाहर्जको फेसबुक पेजमा अडियो लाइभ सुन्न सक्नुहुनेछ। जुनसुकै लाइभमा तपाईँले कमेन्ट गरिसकेपछि लाइभ सेयर गर्न भने नबिर्सनु होला भन्छु है। यति बेला कोही श्रोता हुनुहुन्छ टेलिफोन लाइनमा, भन्नुहुन्छ, कुराकानी गरौँ। नमस्ते। नमस्कार हजुर।
नमस्कार हजुर, दादा हजुर।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
म यता सालु गैराथोकबाट सरिता पुलामी मगर।
सालु गैराथोकबाट सरिता पुलामी मगर है।
हजुर दादा हजुर।
के छ सरिता पुलामी मगरजीको खबर?
एकदम ठिक छ दादा हजुर। अनि दादा हजुरको के छ नि?
मेरो गजब छ भन्नुपर्छ, राम्रो छ, रमाइलो छ समग्रमा। गैराथोक भन्नुभयो है?
हजुर दादा।
के छ, पानी कतिको परिरहेको छ, पहिरोको कतिको डर त्रास छ गैराथोकतिर, सुनाइदिनुहोस् न।
पानी त परेको छैन दादा हजुर।
अनि
पानी परेको छैन त्यति, घाम लागिरहेको छ भन्नुपर्छ।
ए, घाम लागिरहेको छ?
हजुर।
अनि पहिरो कतिको जान्छ तपाईँहरूको त्यहीँ गैराथोकतिर? कतिको गाह्रो छ, कतिको डर त्रास छ?
पहिरो त गइबस्छ दादा हजुर, दिनैभरि।
ए, त्यसो पो। पहिलोचोटि कुराकानी हो सरिताजीसँग मेरो?
हजुर दादा हजुर, पहिलोचोटि नै भन्नुपर्छ है त।
ए ल हुन्छ, त्यही भएर तपाईँ अन्खै अन्खै नै बोलिरहनु भएको छ। म तपाईँलाई धेरै कुराकानी गर्नेतर्फ लाग्दिनँ, लगाउँदिनँ होइन।
हजुर।
पहिलोचोटि कुराकानी हो, भोलिको श्रृङ्खला कार्यक्रममा सहभागी भइदिनु होला। कसैले के ल्याउनु भएको छ हामीलाई?
छैन दादा हजुर, मेरो आज।
ए ल हुन्छ, सम्झिनुहोस् त्यसो भए साथी सङ्गीलाई त। सरिताजी, साथी सङ्गीलाई सम्झिनुहोस् भन्दै थिएँ, उहाँ बाहिरिसक्नु भएको छ। सरिता पुलामी मगरजी हुनुहुन्थ्यो होइन, सालु गैराथोकबाट भन्दै हुनुहुन्थ्यो। यति बेला हामी भाकातर्फ लाग्नुपर्छ सिराजी, भाका पश्चात व्यावसायिक विश्रामतर्फ पनि लाग्नुपर्छ होइन। त्यो भएको कारणले गर्दाखेरि तपाईँ भने हामीलाई फोन डायल गर्दै गर्नुहोला भन्छु। 048400026, एसएमएस गर्नका लागि HKR 1 स्पेस अनि LDT 1 स्पेस तपाईँको नाम ठेगाना सहित 31001 मा एसएमएस गरिदिनु होला भन्दै मिठो लोकदोहोरी भाका रहेको छ। गयो माया बोलाउँदा नहेरी बोलको लोकदोहोरी भाका, राममोहन कार्की, प्रतिमा आर्यल अनि साथीहरूका आवाजमा रहेको नयाँ लोकदोहोरी भाका नै त भनौँ, तर एक महिनाभित्रको लोकदोहोरी भाका हो। सो भाकालाई म प्रस्तुत गर्नेछौँ। त्यस पश्चात हामी व्यावसायिक विश्राम, व्यावसायिक विश्राम पश्चात आउनेछु है त।
घर त मेरो काउले छेउ भङ्गेरी, गयो माया नौजाले बोलाउँदा नहेरी। घर त मेरो काउले छेउ भङ्गेरी, गयो माया नौजाले बोलाउँदा नहेरी। गयो माया नौजाले बोलाउँदा नहेरी।
हे म जन्मेको पूर्णेको दिन हो, कोइले नजर नौजाले लाउँदैनन् किन हो? म जन्मेको पूर्णेको दिन हो, कोइले नजर नौजाले लाउँदैनन् किन हो? घर त मेरो काउले छेउ भँगेरी, गयो माया नौजाले बोलाउँदा नहेरी। घर त मेरो काउले छेउ भँगेरी, गयो माया नौजाले बोलाउँदा नहेरी। गयो माया नौजाले बोलाउँदा नहेरी।
हे राम्रीहरूले दाइ र भाइ भन्ने, नराम्रीलाई नौजाले म मान्छे नगन्ने।
दाइ र भाइ भन्ने, नराम्रीलाई नौजाले म मान्छे नगन्ने। घर त मेरो काउले छेउ भङ्गेरी, गयो माया नौजाले बोलाउँदा नहेरी। घर त मेरो काउले छेउ भङ्गेरी, गयो माया नौजाले बोलाउँदा नहेरी। गयो माया नौजाले बोलाउँदा नहेरी।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
रोजी म्युजिकको प्रस्तुतिमा विमला नेपाली र संगीता लुङ्गेली मगरको पहिलो तीज कोसेली रातो सारीलाई।
रातो सारी चुरा लगाई, रातो सारी चुरा लगाई, कति खुसी हुन्थे म यो तीजमा सिउँदो भर्न पाए।
दीपक सुनुवार, विमला नेपाली र संगीता लुङ्गेली मगरको सुमधुर स्वरमा राकेश नेपालीको लय शब्दमा नयाँ तीज गीत रातो सारीलाई।
यो तीजमा रातो सारी लगाई, यो तीजमा रातो सारी लगाई, कति वर्ष कुरेर ए सानो लान्छु तिमलाई भगाई, कति वर्ष कुरेर ए सानो।
सल्लाह सुझावका लागि गायिका विमला नेपाली। सम्पर्क नम्बर 9845304831, 9845304831। सुन्न नभुल्नुहोला नयाँ तीजको गीत रातो सारीलाई।
रातो सारी चुरा लगाई।
हाम्रै रामेछाप गोकुलगंगा गाउँपालिका 2 का पत्रकार तथा सर्जक मोहन कार्कीको पहिलो राष्ट्रिय गीत आउन साथी आऊ।
आउन साथी आऊ, आउन साथी आऊ, सबै मिली विजयको मिठो गीत गाऊ।
विनोद दनुवारको सुमधुर आवाजमा, मोहन कार्कीको उत्कृष्ट शब्द र लयमा, रामकृष्ण थापाको संगीतमा आउन साथी आऊ।
नेपाली हौँ हामी, नेपाल देश हाम्रो, चन्द्र सूर्य अंकित झण्डा राम्रो, चन्द्र सूर्य अंकित झण्डा राम्रो।
सल्लाह सुझावका लागि पत्रकार एवं सर्जक मोहन कार्की, सम्पर्क नम्बर 9851087156, 9851087156। सबै नेपालीले सुन्नै पर्ने गीत आउन साथी आऊ।
देश विदेश जहाँ रहे नि नेपाल नेपालीको, देश विदेश जहाँ रहे नि नेपाल नेपालीको।
सामाजिक सुरक्षा भत्ता नवीकरण तथा लाभग्राही सूचीकरण सम्बन्धी रामेछाप नगरपालिकाको अत्यन्त जरुरी सूचना। सामाजिक सुरक्षा नियमावली 2076 को नियम 9 र सामाजिक सुरक्षा भत्ता कार्यविधि 2077 को नियम 4 अनुसार सामाजिक सुरक्षा भत्ता प्राप्त गरिरहेका लाभग्राहीहरूले श्रावण महिनादेखि कार्तिक मसान्तसम्म सम्बन्धित वडा कार्यालयमा आफै उपस्थित भई सामाजिक सुरक्षा भत्ता परिचय पत्र नवीकरणको लागि निवेदन दिनुपर्ने भए तापनि हाल त्रैमासिक रूपमा सामाजिक सुरक्षा भत्ता निकासा हुने भएकाले प्रथम त्रैमासिक निकासा हुनु अगावै रामेछाप नगरपालिकाका लाभग्राहीहरूलाई सम्बन्धित वडा कार्यालयमा गई सामाजिक सुरक्षा भत्ता परिचय पत्र नवीकरण गर्नुहुन अनुरोध गरिन्छ। नवीकरण नगरेमा लाभग्राहीको नाम लाभग्राही सूचीबाट हट्नेछ। साथै नेपाल सरकारको आर्थिक वर्ष 2079-80 को बजेट वक्तव्यमा 68 वर्ष उमेर पूरा भएका ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा भत्ता दिने भनी व्यवस्था भएको हुँदा हाल 68 वर्ष पूरा हुनुभएका ज्येष्ठ नागरिकहरूले सम्बन्धित वडा कार्यालयमा गई लाभग्राही सूचीकरण गर्नुहुन अनुरोध गरिन्छ। पुनश्च नवीकरण छुट्न गई लाभग्राही सूचीबाट नाम हटेर भत्ता निकासा नभएमा रामेछाप नगरपालिका कार्यालय जवाफदेही नहुने बेहोरा समेत यो सूचनाद्वारा जानकारी गराइन्छ। नगर कार्यपालिकाको कार्यालय, रामेछाप नगरपालिका।
पालिका पालिकामा आवश्यक उद्यम विकास सहजकर्ता अध्ययनपछि स्थानीय तहमा रोजगारी पक्का।
उद्यम विकास सहजकर्ता तह 2 मा भर्ना खुल्यो।
हाल प्रत्येक गाउँ नगरपालिकामा दुई दुई जना र एनजीओ आईएनजीओमा धेरै माग भएको तर जनशक्ति अत्यन्तै कम भएकोले रोजगारीको ग्यारेन्टी भएको उद्यम विकास सहजकर्ता तह 2 अध्ययन गरौं। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीभीटीबाट सम्बन्धन प्राप्त यस ग्रामीण बिजनेस प्रमोसन प्रालीमा छोटो र छिटो अवधिमा नै आफूलाई प्राविधिक जनशक्तिको रूपमा तयार गरौं।
विषय उद्यम विकास सहजकर्ता तह 2, अवधि ओजेटी समेत 1500 घण्टा, योग्यता कम्तीमा एसईई उत्तीर्ण, अध्ययन गराइने स्थान मन्थली नगरपालिका 1 रामेछाप। आवश्यक कागजात शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि, पासपोर्ट साइजको फोटो।
फर्म भर्ने मिति 2069 साल साउन 1 गतेदेखि साउन 30 गतेसम्म। सम्पर्कको लागि युवराज सुवेदी 9851159782 र दियाली 9844442904। फर्म पाइने स्थान ग्रामीण बिजनेस प्रमोसन प्राली, मन्थली 1, रामेछाप।
केही सहभागीहरूलाई छात्रवृत्तिको व्यवस्था समेत भएकाले समयमा नै सम्पर्क गरी फर्म भर्नुहोला।
वाउ, हैन है क्रिस्मा, तैँले त के हो यस्तो महँगीमा पनि नयाँ डिजाइनको गहना किनिछस् नि, पुरानो चाहिँ के गरिस् नि?
के गर्नु नि, पञ्चबुद्ध सुनचाँदी पसलमा गएर पुरानो बेचेर नयाँ डिजाइनको अर्डर दिएर बनाएर ल्याएको नि। जमाना अनुसार त चल्नै पर्यो नि। अनि अर्को कुरा, त्यहाँ त राशि अनुसारको औँठी पनि बनाइन्छ नि।
प्रोप्राइटर नील बज्राचार्य, श्री पञ्चबुद्ध सुनचाँदी पसल, रामेछाप तल्लो बजार, रामेछाप।
सम्पर्क नम्बर 9844213615, 974400301।
होइन यी बुढा, डस्ना बनाएको एक वर्ष नि भएको छैन, साह्रै ढाड दुखाएर हैरान पार्यो। सिरक पनि उस्तै छ, यता पोका उता पोका, डस्ना पनि खाट नागेर बाहिर झरिसक्यो। उफ, हैरान भएँ म त।
के गर्नु त बुढी, उ बेलामा घरमै आएको ट्र्याक्टरवालालाई बोलाएर बनाइयो। मैले त भनेकै हो नि ओम कपास उद्योगमा जाउँ भनेर। तिमीलाई लाज लाग्छ पुरानो कपडा बोकेर ओम कपास उद्योगमा जानलाई? हजुर, विश्वासिलो र भरपर्दो ओम कपास उद्योग, ग्वालटार, सिन्धुली। यहाँ नयाँ सेतो र कालो दुवै कपासको सिरक डसना बनाइन्छ।
प्रोपाइटर ओमबहादुर पुलामी मगर, मनिका पुलामी मगर। सम्पर्क नम्बर 9869224544।
9840377893। ओम कपास उद्योग, गोलन्जोर गाउँपालिका 3, ग्वालटार, सिन्धुली।
पार्वती, तिमी त पार्टीमा पुरै सुनले छपक्कै भएर आइछौ, गिफ्ट पनि लिएर आइछौ, कहाँबाट ल्यायौ नि?
कहाँबाट हुनु नि, अम्बिका कस्मेटिक सेन्टरबाट ल्याएको त हो नि। त्यहाँ त डिजाइन अनुसारको चुरा, पोती, गिफ्ट आइटम तथा सम्पूर्ण कस्मेटिक सामानहरू र सुनको जरब लगाएको ग्यारेन्टीका गरगहना पनि पाइँदो रहेछ नि। सुनभन्दा कम छैन, हराएमा डर छैन।
प्रोप्राइटर अम्बिका आले मगर। सम्पर्क नम्बर 9865310973। अम्बिका कस्मेटिक पसल, गोलन्जोर गाउँपालिका 3, ग्वालटार, सिन्धुली।
गतिल्ला गिराज कुखुराको चल्ला अनि ब्रोइलर कुखुराको स्वस्थ मासु, त्यसपछि कुखुराको लागि दाना पनि चाहिएको थियो, कहाँबाट ल्याउने होला?
हजुरबा पनि अब हाम्रै मन्थली बस पार्क रामनारायण चोक नजिकै त्रिशक्ति फिट उद्योगमा जाने। तपाईले भने जति सबै सामान एउटै पसलबाट ल्याउने।
हाम्रा सेवाहरू: आफ्नै कारखानामा उत्पादित ब्रोइलर लेस, गिरिराज तथा गाई भैँसी बङ्गुरको दाना, हेटौडामा उत्पादित भ्याली पेलेट दाना पाइने।
अर्डर अनुसार विभिन्न जातका ब्रोइलर लेस तथा गिरिराजका हुर्काइएका चल्लाहरू पनि यहाँ उपलब्ध छ।
त्रिशक्ति फिट उद्योग आफैले उत्पादन गरेको चल्ला, दाना, मासु खरिद गरौं, व्यवसायमा शक्ति बढाउँ।
विगत 2044 सालदेखि दोलखा र रामेछापकै पहिलो पोल्ट्री व्यवसाय त्रिशक्ति फिड उद्योग, मन्थली रामेछाप।
प्रोप्राइटर खेतबहादुर सुनुवार, मोबाइल नम्बर 9854040349।
त्रिशक्ति फिट उद्योग, मन्थली बस पार्क रामनारायण चोक नजिकै रामेछाप।
के गर्नु, सबै गाउँका ठिटाहरू कोही मुगलान पसे, कोही सहर बसे। म बुढोले अब खेती कसरी लाउनु?
हुन त आजभोलि छिट्टै काम हुने मेसिन औजारहरू आएको छ अरे नि, के गर्नु, कहाँ गएर बुझ्नु होला?
ल, हजुरबाले के चिन्ता गर्नु भएको? हाम्रै सिन्धुलीमा रहेको रञ्जितकार इन्टरप्राइजेस छँदैछ नि। त्यहाँ त हाम्रो घरमा आवश्यक पर्ने पानी तान्ने पम्प, पाइप, मिल सहित खेत जोत्न, खन्न, बिउ छर्नका लागि विभिन्न आइटमका हाते ट्र्याक्टर, टेलरहरू र फर्निचरका लागि आवश्यक पर्ने सम्पूर्ण सामानहरू पाइन्छ नि। त्यही गएर ल्याए त भइगयो नि।
रञ्जितकार इन्टरप्राइजेज, कमलामाई नगरपालिका 1 नम्बर बजार, सिन्धुली। सम्पर्क नम्बरहरू 047 521 158, 9854 041 575, 9841 960669, 9864 141788।
कृषिमा यान्त्रिकीकरण, लागतमा न्यूनीकरण।
सम्पूर्ण कृषि मेसिनरी औजार अब एउटै छानामुनि।
जिउ पनि कटकट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाई हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाई हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 047 590 454, 9854 043 230।
तपाईँको माझमा मिठो लोकदोहोरी भाका राखेँ। लोकदोहोरी भाका पश्चात हामी व्यावसायिक विश्राम अलिकति लामै रह्यो होइन। त्यसपछि तपाईँकै टेलिफोन माया एसएमएस फटाफट चाहिँ तपाईँकै कमेन्टहरू वाचन गर्ने नै छु। यो बेला हामीलाई मुना श्रेष्ठजीले रामेछाप बजार नजिकैबाट हामीलाई टिकटक लाइभमा हेरिरहनु भएको छ। सँगसँगै हामीलाई यो बेला चाहिँ लुरी गीताजीले पनि म पनि हेर्दैछु है भन्नुभएको छ। त्यसै गरी रजिता घिसिङजीले पनि म पनि फोन लगाउँदैछु, म पनि हेर्दैछु ल, टिकटक लाइभमा सुन्दैछु भनेर पनि लेख्नुहुन्छ। अनि फोन लागेन भनेर पनि गुनासो गरिरहनु भएको छ। त्यसै गरी हामीलाई सुनिता वैबा तामाङजीले नि नमस्कार हजुर, म सिन्धुली बजारबाट हेर्दैछु नि हजुर भनेर लेखिरहनु भएको छ। अब त्यसै गरी हामीलाई धेरैजना साथीहरूले हेरिरहनु भएको छ। जति पनि साथीहरूले अब टिकटक लाइभमा कमेन्ट गर्नुभएको छ, कमेन्ट सँगसँगै लाइभ सेयर गर्न भने नबिर्सनु होला भन्छु। अनि अब चनुजीले पनि म पनि लाइभ हेर्दैछु ल टिकटक लाइभबाट दादा भनेर लेख्नु भएको छ। पुरा नामसहित ठेगानासहित लेखिदिनु ल चनुजी भन्छु। तपाईँ एसएमएस गर्न सक्नुहुनेछ। एसएमएस गर्नका लागि HKR एक स्पेस अनि एल र के, फेरि एक स्पेस, तपाईँको नाम, तपाईँको ठेगाना, आफन्तजन साथी सङ्गीले सम्झँदै 31001मा एसएमएस गर्नुहोला। नमस्ते नमस्कार दाई, म यमुना मगर हुँ नि त, सिन्धुलीबाट सुन्दैछु प्रोग्राम। आज चाहिँ साथी राजन सुनुवार सिन्धुलीबाट केटिएमसम्मको यात्रामा हुनुहुन्छ। राजनजीलाई शुभ यात्रा भन्छु, बज्ने भाकामा सबै साथीहरूको लागि ल भनेर लेख्नु भएको छ। नमस्ते, म पनि प्रोग्राम सुन्दैछु है, खन्याखर्कबाट हुने त सावित्र थापा, सबै साथीहरूलाई सम्झिरहेको छु भनेर लेख्नुहुन्छ दैनिक श्रोता सावित्र थापाजी। त्यसै गरी नमस्कार, म प्रोग्राम सुन्दैछु है, सालो गैरथोकबाट हो, कमला पुलामी मगर, बज्ने भाकामा सबै साथीहरूको लागि सुनाउन चाहन्छु ल भन्नुभएको छ। कमला पुलामी मगरजीको धेरै समयपछिको होला यो एसएमएस भन्छु। नमस्ते नमस्कार, खाना खानुभयो त? म सिन्धुलीबाट हो नि त, दिदी बहिनी सुनिता तामाङ वैबा एन्ड फुलमाया तामाङ वैबा हो, सबै सबै साथीहरूलाई सम्झिरहेको छु ल भनेर लेख्नु भएको छ है। विशेष धन्यवाद सुनिता तामाङ वैबाजी, दैनिकी श्रोता हुनुहुन्छ। त्यसै गरी फुलमाया तामाङजी पहिलोचोटि होला सायद उहाँको एसएमएस भन्छु। यो बेला टेलिफोन लाइनमा कोही श्रोता हुनुहुन्छ, संवादलाई म जोडिहाल्नेछु। कोही श्रोता हुनुहुन्छ? नमस्ते।
हेलो, नमस्ते, नमस्कार।
नमस्कार हजुर, को बोल्दै हुनुहुन्छ?
म पोखराबाट राधा राई।
पोखराबाट राधा राई।
हजुर,
राधाजी, के छ खबर हजुरको?
मेरो खबर त एकदम सबै ठिकठाक छ। अनि हजुरको रेडियो लगाएको छ नि, हजुरको के छ?
हजुरको रेडियो लगायत मेरो ठिकठाक छ है राधाजी।
हजुर,
अनि कृष्णको के छ?
मेरो कृष्णको पनि एकदम फिट एन्ड फाइन छ है।
कृष्णको नि फिट एन्ड फाइन।
हजुर,
ए, कृष्ण बनाइसक्नु भयो कि छैन?
बनाइसकेको नि।
ए, बनाइसक्नु भयो है।
हजुर,
ल हुन्छ, राधा कृष्ण भनेपछि त सकिएको है।
सकिगयो नि।
अनि के छ अरू पोखरातिरको नयाँ नौलो खबर? पोखरा कुन ठाउँबाट हो त्यो भनी सुनाइदिनुहोस् न हामीलाई।
म पोखरा यता औद्योगिक क्षेत्रबाट हो।
ए ल हुन्छ, के गर्नुहुन्छ हाम्रो राधा राईजी?
म खासै केही पनि गर्दिनँ है, अब यताउता घरियासी काम धन्दा गर्ने बस्ने यस्तै हो।
ए, घरायसी काम धन्दा गर्ने बस्ने। के को माध्यमबाट सुन्दै हुनुहुन्छ?
मैले त सुनेको त छैन, मलाई यहाँ एकजना बहिनी, मेरो साथीले, प्यारी बहिनीले चाहिँ जानकारी गराउनु भएको थियो र अनि नम्बर दिनुभएको थियो, फोन गर्नु न दिदी कार्यक्रम आइरहेछ भनेर यहाँ नम्बर दिनुभएको थियो।
हजुर। ए, तपाईँको बहिनीको नाम चाहिँ?
मेरो प्यारी बहिनीको नाम चाहिँ सीमा बर्देवा।
सीमा बर्देवा, पोखराकै हुनुहुन्छ है उहाँ पनि?
हजुर, उहाँ पनि पोखरै हुनुहुन्छ।
ए त्यही त, उहाँ पनि टेलिफोन प्रायः जसो गरिरहनुहुन्छ हामीलाई होइन, कहिले टिकटक लाइभ कहिले फेसबुक लाइभमा।
हजुर, फोन ट्राई गरिरहेको छु दिदी, फोन लागेको छैन भन्दै हुनुहुन्छ अघि मलाई।
ए ल हुन्छ, फोन लाग्नु उहाँको पनि मैले यो कामना गरेँ। अनि के छ, खाना खानुभयो?
हजुर, नै मेरो खाना भएको छैन, बाँकी नै छ। अनि हजुरहरूको भयो कि नै?
हजुर, हाम्रो चाहिँ खाना भइसकेको छ है। आज विशेष गरी नागपञ्चमी कस्तो रह्यो तपाईँको?
हजुर, नागपञ्चमी अब एकदमै रमाइलो नै छ। हजुरलाई पनि लगायत हाम्रो रेडियो हजुरको सम्पूर्ण स्टाफ टिमलाई नै एकदम नागपञ्चमीको एकदम धेरै धेरै शुभकामना भने त है त।
ओहो ल हुन्छ, हजुरलाई नि शुभकामना। विशेष गरी आज विशेष गरी व्रत बस्ने हुन्छ नि त कतिपय चेलीहरूको
हो, व्रत त बस्नुहुन्छ, तर म चाहिँ नबसेको मान्छे परेँ है।
है। ल हुन्छ, आज कार्यक्रममा सहभागी हुनुभएको छ, कस्तो लागिरहेको छ प्रस्तुति?
हजुर, प्रस्तुति एकदम राम्रो झकास लागिरहेको छ नि हौ।
ल हुन्छ, कार्यक्रममा सहभागी हुनुभएको छ। भोलिको श्रृङ्खलामा नि कार्यक्रममा सहभागी भइदिनु होला राधाजी। अहिलेको लागि केही कोसेली ल्याउनु भएको छ?
ल न, कसैले पनि सुनाउनु पर्ने हो र?
होइन, भाकाहरू तपाईँले गाउन मन लाग्छ, गुनगुनाउन मन लाग्छ भने अब पश्चिमतिरको भाकाहरू पनि गाउन पाउनुभयो होइन।
ए हजुर,
अब खासै गाउन आउँदिनँ हजुर, म साथी सङ्गी सम्झन्छु भन्नुभयो भने त्यो पनि पाइयो।
ए म छोटै एउटा प्रयास गर्छु नि त है।
ल हुन्छ, सुनाउ न त अब भाका है।
हुन्छ। मिलन माया आशाको दियो हो, आशाको दियो हो, बिछोड माया भाँचेको चियो हो, बिछोडले हो आत्मा जलाउने। कोही मर्छन् कोही भने बोलाउँछन्, आखिर माया यही रहेछ धरतीमा संसार चलाउने। आशाको दियो हो, आशाको दियो हो, बिछोड माया भाँचेको चियो हो, बिछोडले हो आत्मा जलाउने। कोही मर्छन् कोही भने बोलाउँछन्, आखिर माया यही रहेछ धरतीमा संसार चलाउने। कोही मर्छन् कोही भने बोलाउँछन्, आखिर माया यही रहेछ धरतीमा संसार चलाउने। हजुर, यति नै।
तपाईँलाई विशेष धन्यवाद है। आखिर माया यही रहेछ संसारमा धरती चराउने होइन?
हजुर,
साँच्चै हो र माया प्रेमले नै यो संसार थामेकै हो र भने?
हो नि, माया प्रेम नभए त कहाँ संसारै अडिँदैन नि त
है। ल हुन्छ, माया प्रेम भनेको जीवनमा अनिवार्य चाहिने हो, हैन?
हजुर, एकदम।
जोसँग नै भइन्छ माया प्रेम भन्ने चिज है, मन सफा रहनु पर्यो, त्यो भएपछि त सकिगयो नि, हैन र?
हजुर हजुर।
ल हुन्छ, मिठो प्रस्तुतिको लागि विशेष धन्यवाद दिन चाहन्छु। सम्झिनु साथी सङ्गीलाई।
हुन्छ, सम्झिनु पर्दाखेरि अब फर्स्ट अफ अल त एकदम मिठो भोइसको जाने विशेष गरी हजुरको लागि भन्न चाहन्छु, अनि टेक्निसियन मित्रको लागि, अनि रेडियो हजुरको रेडियो एफएम अलिक टिमलाई मिठो सम्झना भन्न चाहन्छु। अनि साथीहरूलाई सम्झिनु पर्दाखेरि कार्यक्रम आउँदैछ कल गर्नु होला है भन्दै मलाई जानकारी गराउनु हुने हाम्रो प्यारी बहिनी हुनुहुन्छ सीमा बर्देवालाई धेरै धेरै सम्झना, मिठो माया छ बहिनी भन्न चाहन्छु, कल लगाउनु होला भन्न चाहन्छु। अनि दिदी सलिना थापा अनि मेरो छोरा दिपेनको लागि सुस्मिता केसी बहिनी सीमा बर्देवालाई पनि धेरै सम्झना फेरि पनि। अनि हाम्रो भाइ हुनुहुन्छ आशिष नयन बस्नेत, दाइ शङ्कर कार्की, अनि दाइ हुनुहुन्छ गणेश श्रेष्ठ, अनि भाइ मानबहादुर मगर, अनि हाम्रो रामेछापतिरै हुनुहुन्छ बहिनी अनिलामा मुक्तानलाई पनि धेरै सम्झना छ बहिनी भन्न चाहन्छु। अनि रसिका लम्साल, गीता राई, अभिना भुजेल, विपना राई, अनि आकाङ्क्षा पोखरेल हुनुहुन्छ, अनि सपना मगर पनि धेरै सम्झना लगायत सम्पूर्ण साथीहरूलाई सम्झिँदै छुट्टिन्छु। नमस्कार,
बाई। नमस्कार। राधा राईजी हुनुहुन्थ्यो धेरै टाढा है, पोखराबाट हामीलाई सम्झिनुभयो, विशेष धन्यवाद दिन चाहन्छु। हुन त फेसबुकको माध्यम अनि टिकटकको माध्यमबाट हामीलाई धेरैजनाले सुन्नुहुन्छ अनि धेरै टाढाबाट फोन डायल गर्नुहुन्छ, खुसी कुरा यो हो भन्छु। सबिना थामीजीले नमस्कार हजुर, म पनि टिकटक लाइभमा हेर्दैछु सुन्दैछु ल भन्नुहुन्छ। राकेश नेपालीजीले हेलो हजुर भन्नुभएको छ। त्यसै गरी हामीलाई नागपञ्चमीको शुभकामना है दादा हजुर भन्नुभएको छ। सबिना थामीजीलाई विशेष धन्यवाद दिन चाहन्छु। यति बेला टेलिफोन लाइनमा अर्को श्रोता हुनुहुन्छ, संवादलाई जोडिहालौँ। नमस्कार हजुर।
हेलो दाइ, नमस्ते, नमस्कार, लासो फ्याफुल्ला।
नमस्ते नमस्कार, लासो फ्याफुल्ला। रजिता हो?
हजुर हजुर।
ओ, फोन लागेन भन्दै हुनुहुन्थ्यो। के छ काठमाडौँको खबर अनि रजिता घिसिङ निको खबर?
ठिकै छ, काठमाडौँतिरको नि ठिकै छ, धुम्मा धुम्मा भइरहेको छ, सिमसिम पानी परिरहेको छ, यस्तै छ दाइ।
सिमसिम पानी परिरहेको छ, धुम्मा धुम्मा भइरहेको छ, जे होस् ठिकठाक छ भनौँ न, होइन?
हजुर।
ल हुन्छ, अनि काठमाडौँको बसाइ ठिकठाक छ हाम्रो रजिताको?
हजुर दाइ, ठिकै छ।
ओहो, अनि नागदहबाट कहिले चाहिँ सवारी हुनुभयो काठमाडौँतिर?
भइसक्यो त्यस्तै 15-16 दिन।
ए, 15-16 दिनै पो भइसक्यो?
हजुर हजुर।
लौ लौ मारो मारो है। अनि कहिले फर्कनुहुन्छ अब नागदहतिर?
अब त दसैँतिर मात्रै होला।
ए, दसैँतिर मात्रै?
हजुर।
ल, काठमाडौँबाट हामीलाई फर्किने बेला चाहिँ कोसेली एक एक झोला लिएर आउनुहोस् है त।
हस् दाइ, हस्।
अनि खाना खानुभयो?
खाना बाँकी छ दाइ।
अरू त ठिकठाक छ नि रजिताको खबर?
हजुर दाइ।
ल हुन्छ, आज कार्यक्रममा सहभागी हुनुभएको छ, धेरै पछिको संवाद है।
हजुर हजुर, फोन दाइ ट्राई त गर्छु तर लाग्दै बल्ल बल्ल लाग्यो आज चाहिँ।
लाग्दैन, हजुर, पक्कै पनि आज लग्न अनि लाग्न अनि लगाउन सफल हुनुभएको छ। के भन्न मन लाग्छ अरू?
अरू त खासै केही पनि छैन दाइ, राम्रै छ। हजुरको प्रोग्राम अब नराम्रो हुने कुरै हुँदैन,
हुँदैन है, फुर्काउनु भएको त होइन नि?
होइन, कहाँ फुर्काउनु
है। ल हुन्छ, विशेष धन्यवाद दिन चाहन्छु, प्रशंसा गर्नुभयो होइन?
हजुर।
अरू मैले के भन्नु र हजुरलाई? ल हुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् काठमाडौँमा है। साथी सङ्गी सम्झनुहुन्छ या केही भाकाहरू गाउनुहुन्छ?
नगाम होला दाइ, पछि गाउँछु नि।
ल हुन्छ, त्यसो भए भोलिको श्रृङ्खलामा पनि आउँदै गर्नु होला। अहिले भने सम्झनुहोस् साथी सङ्गीलाई है त।
सर्वप्रथम त दाइ हजुरकै लागि भन्न चाहन्छु, अनि प्राविधिकमा हुने दादाको लागि र अनि त्यसै गरी हजुरको एफएम अल युनिटको लागि, अनि मेरो घर परिवार सम्पूर्णको लागि, मलाई जति पनि साथीहरूले रजिता घिसिङ भनेर चिन्नुहुन्छ उहाँहरू सम्पूर्णको लागि दाइ।
हुन्छ, नमस्कार। टेलिफोन लाइनमा हुनुहुन्थ्यो रजिता घिसिङ, नागदह, अहिले काठमाडौँबाट भन्दै हुनुहुन्थ्यो, भइसक्नु भएको छ। यति बेला हामी मायालाई नगर हेला भन्ने लोकदोहोरी भाका रहेको छ। मायालाई हेला गर्ने कुरा भएन नि है। रमिला न्यौपाने अनि खेमन अधिकारीका आवाज रहेको मिठो लोकदोहोरी भाका तपाईँको माझमा हामी पस्किन्छौँ यो बेला। त्यस पश्चात तपाईँको टेलिफोन मायाहरू एसएमएस अनि कमेन्टलाई वाचन गर्न लाउने नै छु। जो जो साथीहरूले हेर्दै हुनुहुन्छ लाइभ सेयर सँगसँगै कमेन्ट पनि गर्दै गर्नुहोला, लाइभ छोडेर कतै नजानुहोला भन्दै यति बेला पनि तपाईँको माझमा मिठो लोकदोहोरी भाका।
मिठै
हुकुम चलाउली, मिठाई खाउली नराम्रो नलाउली, महारानी भई हुकुम चलाउली। ओ मायालाई नगर हेला, हाम्रो पनि आउला दिन कोही बेला। मायालाई नगर हेला, हाम्रो पनि आउला दिन कोही बेला, हाम्रो पनि आउला दिन कोही बेला।
नरिसाउने मेरो प्यारे, सुम्पे तिमीलाई यो मेरो ज्यान स्याहारे। नरिसाउने मेरो प्यारे, सुम्पे तिमीलाई यो मेरो ज्यान स्याहारे। ओ मायालाई नगर हेला, हाम्रो पनि आउला दिन कोही बेला। मायालाई नगर हेला, हाम्रो पनि आउला दिन कोही बेला, हाम्रो पनि आउला दिन कोही बेला।
जसको माया रहस्यमय छ, उसकै धेरै आश लाउँदो रहेछ। जसको माया रहस्यमय छ, उसकै धेरै आश लाउँदो रहेछ। हो मायालाई नगर हेला, हाम्रो पनि आउला दिन कोही बेला। मायालाई नगर हेला, हाम्रो पनि आउला दिन कोही बेला, हाम्रो पनि आउला।
मायालाई नगर हेला, हाम्रो पनि आउला निकै बेला। एकदमै मिठो लोकदोहोरी भाका तपाईँको माझ प्रस्तुत गरे। कलाकार चाहिँ खुमन अधिकारी अनि साथीहरूका आवाजमा रहेको मिठो लोकदोहोरी भाका हो। पछिल्लो समय साङ्गीतिक बजारमा उपलब्ध भई सँगसँगै धेरैजना श्रोता साथीहरूको मनमुटुमा बस्न सफल भएको लोकदोहोरी भाका हो हैन। आज विशेष गरी नागपञ्चमी हैन, तपाईँलाई पक्कै थाहा होला। आज नागपञ्चमी विशेष गरी नागका पूजा गर्ने दिन हो। आज परम्परागत र विधि अनुसार नागको पूजा गरी आज घरको मूल ढोकामा नाग टाँसेर चाहिँ विभिन्न तरिकाले मनाइन्छ अथवा नाग देवताका चाहिँ फुटा भनौँ न हैन, चाहिँ प्रत्येक वर्ष श्रावण शुल्क पञ्चमीका दिन आजकै दिन सो दिन हैन नागपञ्चमी मनाइन्छ। नागको तस्बिर टाँस्दा वर्षभरि नै घरमा नाग, सर्प र बिच्छी लगायत जीवले दुःख नदिनका साथै अग्नि, मेघ र चट्याङको डर नहुने धार्मिक विश्वास पनि रहेको छ भन्ने एउटा मान्यता पनि छ आजको सो दिन हैन। र विशेष गरी धार्मिक विश्वास रहेको एकजना धर्मशास्त्रीविद डाक्टर रामचन्द्र गौतमले पनि सीआईएनसँग विशेष भनौँ न विभिन्न मिडियाहरूसँग बताउनु भएको छ भन्ने कुरोहरू पनि समाचारतिर पनि आज विशेष गरी चाहिँ रहेको छ। र यस्तै गरी आज विशेष गरी विभिन्न ठाउँतिर आज चाहिँ नागपञ्चमीका अथवा आज विशेष गरी साउन शुल्क पञ्चमीका नाग राजसँग ब्रह्माको संवाद पनि विभिन्न ठाउँतिर भइरहेको छ। आजको दिन नाग पूजाका लागि प्रसिद्ध मानिने नागलाई विष्णु र शिवका रूपमा पनि नागलाई विष्णु र शिवका रूपमा बुझिने पनि जहाँसम्म कुरोहरू आइरहेको छ भन्दै तपाईँसँग म धेरै यो बारेमा कुराकानी नगरौँ। अब टेलिफोन लाइनलाई म जोड्नेछु, त्यस पश्चात एसएमएस कमेन्टलाई वाचन गर्दै म पनि बबाई भनेर जाने बेला भइसकेको छ। कोही श्रोता हुनुहुन्छ? नमस्ते।
दाइ नमस्ते।
नमस्कार, को बोल्नुभयो?
मनिता मगर बाहुनचुराबाट।
मनिता मगर बाहुनचुराबाट। अलि धेरै समयपछि है।
हजुर, धेरै समयपछि नि फोन लाउने कति गाह्रो भयो मलाई त आजभोलि त।
त्यस्तै हो, फोन दैनिकै लगाउनु भयो भने लगाउन सजिलो, अथवा तपाईँ कहिलेकाहीँ बिराएर फोन गर्नुभयो भने त्यस्तै समस्याहरू आइपर्ने गरिन्छ है। मनिताजी,
हजुर।
खबर के छ मनिषाजीको?
मनिषा होइन कि मनिता, ठिकै छ।
मनिताजीको खालि मैले तपाईँको नाम बिगारिरहेको हुन्छ है।
हजुर।
भन्नुहोस् न, तपाईँको नाम बिगारिन त तपाईँलाई कस्तो महसुस भयो?
होइन, अब खासै के होइन, त्यसो मैले मनिता भन्दाखेरि तपाईँले मनिषा सुन्नुहुन्छ होला नि, त्यही भएर बिग्रिहाल्छ नि अहिले नि।
होइन होइन, तर म बोल्दै जाँदाखेरि तपाईँलाई मनिषै भनिरहेको हुन्छु प्रायः जसो कहिलेकाहीँ,
ए
त्यही भएर। ल हुन्छ, त्यसलाई अन्यथा नसोचिदिनु होला भन्छु। के गर्दै हुनुहुन्छ यस समयमा?
म त मकै भाज्दै हो त बारीमा।
ए मकै भाज्दै हुनुहुन्छ?
हजुर,
ओहो ल हुन्छ, भनेपछि मकै भित्राउने काम धमाधम चलिरहेको छ है।
चल्न त चलिरहेको छ, एकदमै पानी नै परिरहेको छ होइन, पानीमा अलिअलि भासिरहेको।
ल हुन्छ, एकदम चाहिँ पानीबाट एकदम जोगिनु होला है, चिसो लाग्न सकिन्छ, फेरि विभिन्न रोगहरू निम्तिन सकिन्छ है।
हजुर।
अब आफ्नो ख्याल भने अवश्य गरिरहनु होला भन्छु। र अन्य केही छ भने सुनाउनु होला
नै अब त्यस्तो खासै केही पनि छैन, म मकै भाज्दैछु।
है। भाका गाउनुहुन्छ?
म नगाउने।
ल गाउनुहुन्न भने साथीसँगै सम्झाउनु पर्यो।
हस् हुन्छ, first of all long time पछि कुरा गर्न पाइरहेको छु, हजुरकै लागि भन्न चाहन्छु। त्यसै गरी प्राविधिकमा हुनुहुन्छ दाइ श्रीराजको लागि पनि भन्न चाहेँ, हजुरको एफएम अल स्टाफको लागि भन्न चाहन्छु, मेरो घर परिवार सम्पूर्णको लागि, मम्मी बाबा दाइ महेश मगर, बहिनी सुषमा मगर लगायत जति पनि साथीहरू भनेर चिन्नुहुन्छ चिन्नुहुन्न उहाँहरू सम्पूर्णको लागि भन्दै छुट्टिन्छु। नमस्ते।
नमस्कार, टेलिफोन लाइनमा श्रोता बाहिरिसक्नु भएको छ मनिता मगर। कार्यक्रमको अन्तमा छौँ, बाबाई भनेर जाने बेला भइसकेको छ। यति बेला अर्को श्रोता हुनुहुन्छ, कुराकानी गरिहाल्नुहोस् है भन्नुहुन्छ, म कुराकानीलाई जोडिहाल्नेछु। नमस्कार हजुर। नमस्ते। नमस्कार हजुर। टेलिफोन लाइनमा श्रोता हुनुहुन्थ्यो, बाहिरिसक्नु भएको छ। मैले नमस्ते भनेर बोलाएँ, उहाँ बोल्नु भएन, खैर केही छैन। अर्को श्रोतालाई म यो बेला निम्ताइहाल्नेछु। कोही श्रोता हुनुहुन्छ टेलिफोन लाइनमा, 048 4 3 0 26 फोन डायल गर्नुहोला फटाफट। नमस्कार हजुर।
नमस्ते दाजु,
नमस्कार, के बोल्नुभयो?
म यता रामेछाप हिमगङ्गाबाट सुनिता श्रेष्ठ।
सुनिता श्रेष्ठ, रामेछापको हिमागङ्गाबाट है।
हजुर,
के छ श्रेष्ठको खबर अनि हिमागङ्गाको?
एकदम ठिक छ दादा। हजुर।
ए ल हुन्छ, के गर्दै हुनुहुन्छ? पहिलोचोटि कुराकानी हो सुनिता श्रेष्ठजीसँग?
हजुर दादा, हो।
ए ल हुन्छ, रेडियो कतिको बज्छ तपाईँको गाउँतिर?
एकदमै बज्छ दादा। हजुर।
ल हुन्छ, कार्यक्रममा सहभागी हुनुभएको छ आजको श्रृङ्खलामा। कार्यक्रम पनि ठिक्कै लागेको रहेछ हजुरलाई है।
हजुर।
हुन्छ मनिषाजी, कार्यक्रममा सहभागी हुनुभयो, विशेष धन्यवाद दिन चाहन्छु। कार्यक्रमको अन्तमा छौँ।
मनिषा होइन दाइ, हजुर सुनिता श्रेष्ठ।
सुनिता श्रेष्ठ, कस्तो मनितालाई मनिषा भनेपछि तपाईँलाई पनि मैले मनिषै भने है।
हजुर। हजुर।
आज के भइरहेछ मलाई, कस्तो असमय भयो यो त है।
हजुर,
ल हुन्छ सुनिताजी, कार्यक्रममा सहभागी हुनुभएको छ। के छ अरू हिमगङ्गाको खबर, के गर्दै हुनुहुन्छ यो बेला?
एकदम ठिक छ दादा। हजुर, केही छैन, बसी बसाइ नै हो, घरेसी काम गर्ने बसिरहने।
ए ल हुन्छ, खाना त खानु भयो?
छैन दादा। हजुर।
ल हुन्छ, कार्यक्रममा सहभागी हुनुभएको छ। के ल्याउनु भयो कसैले?
कोसेली केही छैन, फर्स्ट टाइम फोन लगाइरहेछ, कुनै प्रोग्राम पछि पछिको प्रोग्राममा सुनाउला नि।
हो र, सुनाउनु पर्ने यति मिठोमा बोल्ने मान्छेलाई।
हजुर, भोलि पछि सुनाउला नि।
ए ल हुन्छ, आशा हो नि त, आज फर्स्ट टाइम बल्ल बल्ल फोन लगाउनु भएको छ, खुसी लाग्यो।
आज फर्स्ट टाइम बल्ल बल्ल फोन लगाइरहेछ।
नेक्स्ट टाइम पनि फोन डायल गर्दै गर्नु होला, सम्झिनुहोस् साथी सङ्गी आफन्तजनलाई है त।
हस् हजुर, फर्स्ट टाइम हजुरकै लागि टेक्निकलमा हुनुहुन्छ दादाको लागि पनि, अनि जो जतिले सुनिता श्रेष्ठ भनेर चिन्दै हुनुहुन्छ उहाँको लागि र अनि मेरो प्यारो मान्छे आज काठमाडौँबाट गाउँ आउँदै हुनुहुन्छ, उहाँको शुभ यात्रा भन्दै छुट्टिन्छु। Bye bye.
नमस्कार सुनिता श्रेष्ठ, मनिता मगरजी, अनि त्यसै गरी हुनुहुन्थ्यो साथी चाहिँ राधा राईजी, त्यसै गरी चाहिँ सरिता फुलामे मगर, रोशनी रजन मगर अनि साथीहरू हुनुहुन्छ। सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। जो जति साथीहरूले हामीलाई सुन्नुभयो, एसएमएस गर्नुभयो, कमेन्ट गर्नुभयो, उहाँलाई पनि विशेष धन्यवाद त भन्न चाहिहालेँ है। यति बेला हामीलाई एसएमएस छैन, फेसबुक लाइभमा कमेन्ट भने टन्नै छ है। उर्मिला थापा मगरजीले नमस्कार भनिरहनु भएको छ, कता हुनुहुन्छ? उहाँले पनि कार्यक्रम सुनिरहनु भएको छ सायद। भुवन खत्रीजीले नमस्कार दाई, म भुवन खत्री हो, खाडादेवी 4बाट हो दादा भन्नुभएको छ।
कृष्ण गैरेजीले पनि नमस्कार हजुर भनिरहनु भएको छ। जनक राजा मगरजीले पनि नमस्कार दाइ, प्रोग्राम सुन्दैछु, भारतदेखि हो, घर चाहिँ सुर्खेत ल भन्नुभएको छ। लजालु लुरी तारादेवी थामीले गुड मर्निङ दादा, सन्दैछु है, डडोबाट लजालु तारादेवी थामी, सबैमा मिठो माया भन्नुभएको छ। विमला श्रेष्ठजी गुड इभिनिङ, गुड मर्निङ, नमस्कार दादा हजुर, खाना खानुभयो त? सिन्धुली बजारबाट हो विमला श्रेष्ठ, सबै साथीहरूलाई सम्झिरहेको छु भनेर लेख्नु भएको छ। त्यसै गरी देवेन किशोर अन्जनजीले नमस्कार हजुर, म पनि सुनिरहेको छु ल भनेर लेखिरहनु भएको छ। अनि यस पर्वले हामी सबैमा हाँसी खुसी र उमङ्ग लिएर आओस् अनि रोग ब्याध दुःख कष्ट नष्ट भएर जाओस्, सबैलाई नागपञ्चमीको धेरै धेरै शुभकामना भनेर पनि लेखिरहनु भएको छ। र साथै रोमन कार्कीले जन्मदिनको शुभकामना भनेर लेखिरहनु भएको छ। सीमा बर्देवाजीले गुड मर्निङ ब्रदर, सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, वाउ नाइस प्रोग्राम, म पनि सुन्दैछु है, पोखराबाट हो, प्यारी बुनुहरूमा दिलासा, हामीलाई मिठो माया मिठो सम्झना भन्दै हुनुहुन्छ। र भूमिका राई तामाङलाई गेट विल्सन दिजु चाँडै निको हुनुहोला भनेर पनि लेख्नु भएको छ। विनोद कार्कीलाई सम्झिरहेको छु भन्नुहुन्छ। सबै सबै साथीहरूको नाम लिइरहनु भएको छ र उहाँ टेलिफोन पनि गर्दै हुनुहुन्थ्यो होला सायद है। आयसा पुरीजीले पनि नमस्कार दाइ, म सन्चै हुनुहुन्छ, म सुन्दैछु ल भनेर लेख्नु भएको छ। मन्थली पुरानो गाउँ सिमलेबाट ल भन्नुभएको छ। लक्ष्मण राईकाजीले पनि सिन्धुली बितिजोरबाट ल, लक्ष्मण रौका म पनि भोजपुरबाट सुन्दैछु ल भन्नुभएको छ। सुजन ठकुरजीले नमस्कार दाइ, म सिन्धुली बजारबाट सुन्दैरहेको छु भन्नुहुन्छ। सावित्र छेत्रीजीले पनि सुन्दै हुनुहुन्छ। इलामेली पूजाजीले पनि सुन्दै हुनुहुन्छ। पुजी करिम खबरजीले पनि सुन्दै हुनुहुन्छ। गीता राणा मगरजीले पनि सुन्दै हुनुहुन्छ। प्रेमी सपना जेएमजीले पनि सुन्दै हुनुहुन्छ। सरस्वती बुढाथोकीजीले सुन्दै हुनुहुन्छ। सपना सामलिङ राईजीले पनि सुन्दै हुनुहुन्छ। पलपल राईजीले पनि सुन्दै हुनुहुन्छ। निरुषी भण्डारीजीले पनि सुन्दै हुनुहुन्छ। त्यसै गरी मुना आले मगरजीले सुन्दै हुनुहुन्छ। गीता मगरजीले पनि नमस्कार दाजु, म प्रोग्राम सुन्दैछु रामेछाप खरी ढुङ्गाबाट बिना मगर भनेर, गीता मगर भनेर लेखिरहनु भएको छ। बालकुमार श्रेष्ठजीले नमस्कार दाइ, म प्रोग्राम सुन्दैछु है, दोलखाबाट हो बालकुमार श्रेष्ठ भनिरहनु भएको छ। मिठा प्रेमी नतासा लिम्बूजीले नमस्कार भन्नुभएको छ। दुर्गा आले मगरजीले पनि नमस्कार हजुर, म सुन्दैछु है, काठमाडौँबाट भन्नुभएको छ। सङ्गीता राईजीले पनि सुनिरहनु भएको छ। प्रेम राणा मगरजीले पनि सुन्दैछु है, रामेछापबाट भनेर लेख्नु भएको छ। पूजा लुङ्गेली मगरजीले पनि सुन्दै हुनुहुन्छ। स्वयं राईजीले पनि सुन्दै हुनुहुन्छ। त्यसै गरी रञ्जना मगर, त्यसै गरी गुरा सुराज सहारा, टिकराम सुनाजीले पनि नमस्कार भनिरहनु भएको छ। मनिका फाक्टिन तामाङजीले पनि हामीलाई ओखल ढुङ्गा रगनीबाट सुन्दै हुनुहुन्छ, मनिका हो भनेर लेख्ने गरिरहनु भएको छ। त्यसै गरी चाहिँ तारा श्रेष्ठजीले पनि सुन्दै हुनुहुन्छ। लक्ष्मण राई मगनी आयुषा प्रवीणा पौडेलजीले पनि सुनिरहनु भएको छ। नमस्कार, म हेटौडाबाट हो प्रवीणा पौडेल, सबै साथीहरूलाई सम्झिरहेको छु भनेर लेखिरहनु भएको छ। वेदराज विष्ट कान्छाले नमस्कार हजुर, मैले सुनिरहेको छु ल भन्नुभएको छ। सुमित्रा राणा मगर, मनिका मगरजीले पोखराबाट सुन्दै हुनुहुन्छ भनिरहनु भएको छ। सजिना लामाजीले नमस्कार हजुर, म सुन्दैछु है लाइभबाट भन्नुभएको छ। मिडिया प्रेमी सुनिता सुनारजीले पनि सुन्दै हुनुहुन्छ। रामलाल सुमनजीले पनि, त्यसै गरी धेरैजना श्रोताहरूले अनिश घिमिरे, कमला मगर, धेरैजनाको नाम छ, मैले वाचन गर्न सकिनँ, त्यसको लागि क्षमा प्रार्थी छ भन्छु। रिमा मगर, उर्मिला लामा, सन्तोष काफ्ले, प्रकाश प्रतिकाञ्च लगायत धेरैजना श्रोता साथीहरूले सुनिरहनु भएको छ। विशेष धन्यवाद दिन चाहन्छु। र जो जति साथीहरूले रेडियो सुन्नुभयो, फोन डायल गर्नुभयो, एसएमएस गर्नुभयो, कमेन्ट गर्नुभयो, सबै साथीहरूलाई विशेष धन्यवाद। जुन जुन माध्यमबाट सुन्नुभयो, रेडियोलाई माया गर्नुहोला, कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव दिँदै गर्नुहोला भन्दै प्रविधि पाटो रहेर साथ दिनुभयो सिराजलाई पनि विशेष धन्यवाद दिँदै तपाईँकै सुख दुःख हाँसो रुदनको साथी कार्यक्रम प्रस्तुता रविन तामाङ पनि आजको श्रृङ्खला लोककोसेलीबाट बिदा हुन चाहन्छु। अन्तमा एकदमै मिठो लोकदोहोरी भाका रहेको छ, चरी गदौली होइन, रामेछापकै कलाकार वीरबहादुर तामाङ अनि ईश्वरी बुढाथोकीको आवाजमा रहेको मिठो लोकदोहोरी भाका छाड्दै छाड्दै बिदा हुन्छु। हस्त नमस्कार, बाई, तपाईँको बाँकी दिन शुभमय बितुन् है त।
गौथली।